अष्टमको नराम्रो भयो भने चाहिँ त्यही रोगी बनाउँछ। अनि त्यस पछाडि छोडछाड त गर्छ, तर छोडछाड गरे पनि लोभ मोह छोड्दैन कि। साधु सन्त महात्मा मनीषी त सबै उदार हुनु पर्यो नि, यो मेरो यो तेरो भन्ने खालको सोचतिर पोका पुन्तुरा जोगाउने बटुलेतिर बनाइदिन सक्छ। अब गृहस्थी भयो भने पनि पीडित बृहस्पतिले चाहिँ बेलामा बोल्दैन, सत्य कुरो बोल्न डराउँछ, कि भन्लान् कि मलाई कसो भन्लान् कि, अनि देशकाल परिस्थिति चल्न दिँदैन पीडित बृहस्पति। ठिक छ। यसरी बृहस्पतिको हरेक ठाउँको फल नवमको एकदम धर्म कर्म, भाग्य चम्कने, कृत्रिममा अब आफ्नो कुलको धर्मलाई नछोड्ने, अनि उसका सन्तान पनि आफ्नै आचरण कुलको आचरण अनुसार लिएर जाने, सत्संस्कारी बनाउने। ठिक छ। जुन कुलमा जन्मन्छ त्यो चाहिँ कुल दीपक योग बनाइदिन्छ। अब दशौं घरको बृहस्पतिले चाहिँ के गराउँछ भन्दाखेरि कर्ममा अलिकति विलम्ब गराउँछ। जस्तै आल्सी भयो, अल्छी जागिर खानु पर्यो भने ढिला ढिला खान्छ कि। दशौं घर त कर्म घर हो नि त, धर्म कर्म गर्नुपर्ने हुन्छ। अब धर्म कर्म गर्दाखेरि उता काम छुट्छ, यता जब ध्यान तबमा बस्यो, उता समय गइसकेको हुन्छ, अलिक ढिला पुग्छ कि। त्यो कामको हिसाबले हरेक हिसाबले चाहिँ केही विलम्ब विलम्ब बनाउँछ।
बलियो हुँदा।
पूर्ण बलियो भयो भने त्यो अवस्था आउँदैन, मध्यम खालको हुँदाखेरि त्यो अवस्था आउँछ। पूर्ण बलियो भयो भने त पुरै धर्मको लिडिङ गरेर चाहिँ योगी आदित्यनाथ बनिहाल्छ नि। कुरो बुझ्यो नि। अब 11 घरमा भयो भने चाहिँ जेठो 11ले पनि, किन 11को पञ्चम दृष्टि कहाँ पुर्यायो?
तिनमा।
तेस्रोमा, पराक्रम घरमा, दाजुभाइ घरमा आफूभन्दा जेठो दाजुसँगको मतभेद हुनु, दाइ दिदीसँगको मतभेद हुनु, अनि पितासित बाउसित पनि आफूभन्दा माथि कासित भनेको चाहिँ त्यति नमानी मतभेद हुने मात्रै बनाउँछ। अरू सत्कर्म गरेर आय आर्जन गर्ने हुन्छ, वैदिक धर्म अनुसार आफ्नो कुल आचरण अनुसार चाहिँ उसले काम गर्ने हुन्छ भने
त्यो दृष्टिपरि झन् राम्रो हुनुपर्ने, किन मतभेद हुने हो त्यो?
यस्तो हो, कस्तो हुन्छ भने त्यो दृष्टिले, उसको दृष्टिले पो काम गर्यो त। अब उसको पनि त ग्रह हुन्छ नि, हुन्छ हुँदैन? अब उनीहरूको ग्रहले चाहिँ त्यहाँ ठ्याक्क बाँध्छ कि विग्रह ल्याइदिन्छ। अब उसले यसमा चाहिँ ए मेरो दाइ भाइले अथवा दाइले भनेको ठिक छ भनेर मान्यो भने ठिक हो, मान्ने बनाउनु भने समस्या त्यही। अब 12 बृहस्पतिले के गर्छ भन्दाखेरि सत् व्यय गराउँछ होइन। अब चाहिँ पार्टी पौवा, अब चाहिँ गुरुकुल आदि वेद, गाई वेद ब्राह्मण साधु सन्त महात्माको लागि सत् असल ठाउँमा चाहिँ उसले खर्च गर्छ,
व्यय चाहिँ सही।
सदव्यय हुन्छ कि अपव्यय हुँदैन। ठिक छ। बृहस्पतिको फल यो
गुरु एउटा यो शनि बसेको ठाउँमा चाहिँ राम्रो, गुरु बसेको ठाउँमा चाहिँ नराम्रो भन्छन् नि, यसको बारेमा थोरै।
भयो। यसमा यस्तो हुन्छ, के छ भन्दाखेरि बृहस्पति जहाँ बस्छ बृहस्पतिको दृष्टि बलियो।
ए,
यो तपाईँको जहाँ जुन भावमा बृहस्पति बस्छ त्यो भाव हानिकारक, त्यो चाहिँ ज्योतिषमा अलिकति गहिरो पाठमा जान्छ यो। किन भन्दाखेरि संसार भनेको कलिकाल, यो संसार भनेको बारम्बार परिवर्तन भइरहने, नयाँ नयाँ कुराहरू
अन्वेषण।
खोजिरहने हो। तर बृहस्पतिको बसाइ भनेको ध्यानस्थ हुनु हो नि त, आनन्दित हुनु हो नि, ज्ञानले परिपूर्ण हुनु हो नि त। अब ज्ञानले परिपूर्ण हुनु खोजेर कलिकालमा हुन्छ भने जस्तै हो, ट्याक्कै त्यही।
त्यो बत्ती मुनि अँध्यारो भने जस्तो हो त? ए ल, भयो भयो।
ठिक छ, ल आज यति है त।